लागि अनुरोध गर्दछु। अर्को एउटा दीर्घायु गुरु हस्पिटल।
यो सामाजिक सुरक्षा चाहिँ किन आयो भन्दा छुटेका मान्छेलाई कभर गर्न आएको खास भने चाहिँ, किनभने मजदुरहरूको आफ्नो सुरक्षाको छँदैछ, यता बिमा छँदैछ, कर्मचारीको चाहिँ तपाईँको उपदान पेन्सन छ, उपचार खर्च छ, तर भाँडा माझ्ने मान्छे, हली कुचीकार, तपाईँ घरमा काम गर्ने मान्छेलाई कसले समेट्ने भन्दा यो कार्यक्रमले समेट्ने भनेर अब यो कार्यक्रम बढ्दैछ। यो कहिले सल्टिन्छ होला जस्तो मलाई लाग्छ भने यो नेसनल आइडी जब बन्छ, राष्ट्रिय परिचय पत्र, त्यतिखेर चाहिँ यो सल्टिन्छ होला कि को मान्छे कहाँ सम्बन्ध छ, यसको के हो तिन पुस्ते भन्ने भएपछि चाहिँ यो जोडिन्छ। र मेरो विचारमा अहिले सङ्गठित संस्थाहरूभन्दा पनि असङ्गठित क्षेत्रबाट सुरु हुन्छ जस्तो लाग्छ मलाई। र हाम्रो प्रायोरिटी पनि के हो भने म कहीँ जोडिएकै छु होइन, त्यस कारणले अब तपाईँले अघि भनिसक्नुभयो नागरिक लगानी कोष छ, सञ्चय कोष छ, अरू बिमाका कार्यक्रमहरूमा मान्छेहरू जोडिएका छन्, तर यो नजोडिएका मान्छेहरूलाई ल्याउने कार्यक्रम।